आज चाहिँ हामी मासु भात खाँदैछौँ है, खसीको मासु। के को हेर्नुहोस्, एकदमै ग्रेभी टक्क सोप हालेको छ, खसीको सोप हो कि। अब हामी चाहिँ अब यो हाम्रो चाहिँ पहाडमा यस्तो हुन्छ चाहिँ, त्यहाँ आन्द्रा पनि हुन्छ, त्यहाँ भुँडी पनि हुन्छ, त्यहाँ चाहिँ अब हड्डी पनि हुन्छ, त्यहाँ छाला पनि हुन्छ, त्यहाँ फलमासु पनि हुन्छ, त्यहाँ बोसो पनि, सब।
ग्रेभी भन्दा नि सुपै छ।
धेरै गफ नगरिकन धेरै एक्टिङ पनि हुन्छ।
खायौँ ल।
अब खायौँ है त। साथमा काउली र आलु पनि हाम्रो सँगसँगै छ। ए अर्को पनि एउटा भन्न बिर्सेछु, यो मही के दुध दही घिउ, त्यहाँबाट मही।
अब अचारको पनि बयान गर्न बाँकी पर्ला।
अचार भन्न मैले भने यो गाउँघरको रामबेडाको अचार हो, यो जति मिठो अरू केही हुँदैन। रामबेडा भनिसकेपछि तपाईँहरू त्यो चाहिँ ठुलो खालको टमाटर नकिनिकन खालि सानो खालको किन्नु होला। यो अर्ग्यानिक हुन्छ, यो चाहिँ एकदमै हेल्दी हुन्छ, यो हाइजेनिक हुन्छ।
तिखो कस्तो टेस्टी पनि हुन्छ यो चाहिँ। अर्को भन्दा चाहिँ गनाएकै छैन। काँचो सिटी लागेर पनि त्यति राम्रो पाकेन जस्तो। रस यहाँ झन् पुगेन।
गफ गर्दै खानु अर्को यस्तो पनि हुन्छ नि।
गफ गर्दै त खानुपर्ने। बिस्तारो गफ गर्दै गर्दै।
त्यो कोसहरू छ भने के दिन्छ? पोखरबाट। फेरि म कहाँ नानी तिम्रो घर भन्छु, माथि कसको छ तिम्रो घर पनि चिनेको त।
भाइ चाहिँ खालि दिदीसँग चल्छ हौ।
म कति हेर्नु न कति भर्तिलो उठायो। सानो लाउने के दिन्छ नि, के दिन्छ नि मम्मी खाइदिन्छु। ए बाटो पो ए स्विमिङ पुल भन्नु ए स्विमिङ पुल।
आत्तै रफ्तार गरेर खानुहुन्छ हौ।
कता हात्ती आउँछ यत्रो खाइसक्यो।
मम्मी भन्नुहुन्छ म त त्यसले हाल्यो नि।
खानेकुरा ढिलो गर्नै हुँदैन।
हो कि
खाना साँच्चै अरूलाई, काम साँच्चै आफूलाई। थाहा छ नि तपाईँहरूलाई होइन?
ढिलो खानुहुन्छ त सधैँ तपाईँ।
कहाँ भिडियोमा छिटो खाँदो रहेछ दाइ भने जस्तो देखाउनु पऱ्यो नि त।